नमस्कार, म जीवन पाण्डे। यति बेला म चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मतगणना अपडेट गरिरहेको छु। रवि लामिछाने आउनु भएको छ। तपाईँहरूले त्यहाँ रवि लामिछानेलाई देख्नुभयो, खुसी लाग्यो? हिजो अस्ति तेस्रो र दोस्रो स्थानमा आइरहेका रवि लामिछानेको यति बेला भने दोब्बर तेब्बर मतले अगाडि भइरहँदा काङ्ग्रेस एमाले सँगै जोड्दा पनि रवि लामिछानेले उहाँहरूको मतलाई पनि जित्दा यतिखेर यो माहौल तातिरहेको छ। कतिले गीत गाइरहनु भएको छ। रवि दाईको विषयमा तपाईँले गीत गाउनु खोज्नु भएको हो? ल गाउनु त।
गाई दुनी गाबुला, गाई दुनी गाबुला, जित होस् रबिना बाबुलाई। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
कति नाचिरहनु भएको छ, कति हुटिङ लगाइरहनु भएको छ, हर्ष उमङ्गमा हुनुहुन्छ। कति भने रवि लामिछानेले यदि हारेको भए म हाम फालेर मर्थे भनेर समेत भनिरहनु भएको छ।
अस्ति मैले सुतेकै छैन रातभरि। रवि दाई कमजोर हुनुहुन्छ भन्दाखेरि रातभरि निदा होइन। रवि दाईले हार्यो भने म यहाँ हाम फालेर मरिदिन्छु भनेको छु।
त्यसो गर्नु भएन।
बाहिर देशमा गएर हाम्रो पासपोर्ट थुक्छन्। किन थुक्यो भन्दा यी भ्रष्टाचारी गद्दारीले हामीलाई शोषण गरेर खाएर थुकेका हुन्। अब रवि जस्तो स्वच्छ भएको मान्छे पठाइयो भने हामीले गौरव साथ हाम्रो देश नेपाल हो भन्न सकिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा हामी रविलाई जिताउन चाहेको रविको अनुहार राम्रो भएर होइन।
अब नेपालमा नोकरी गर्ने हो, जाँदैन विदेश।
रवि चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ। रविको एकदम म ज्यान दिन तयार छु। जे पनि रवि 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 रवि। मैले घन्टी पनि बोकेर आएको छु।
ल बजाइदिनु। घन्टी बोकेर आउनुभएको छ घन्टी।
घन्टी त सानो छ, मन्दिरमा पूजा गर्ने घन्टी हो, तर रविको लागि घन्टी।
रवि दाई तपाईँको दाई कि भाइ?
भाइ सबैले रवि दाई भन्छन्, त्यसरी मैले भन्थेँ।
दर्शकवृन्द, यति बेला चितवन क्षेत्र नम्बर 2।
भरतपुर 1 को मतगणना सकिएको छ भर्खरै। भरतपुर 1मा लगभग 3200 मतगणना हुँदै गर्दा मतगणना भरतपुर 1को 3200मा घन्टीले 2056 निकालेको छ, जसमा अब यसो अहिलेसम्मको मतगणना टोटल मतगणना चाहिँ रुखको 8641, रुख 8641, सूर्य 8841, सूर्य 8841 र घन्टी 17,000
दर्शकवृन्द, चितवनमा यति बेला घन्टी गुन्जिरहेको छ। झन्डै डबल मतले अगाडि छ घन्टी।
17,529,
दर्शकवृन्द, घन्टी सँगसँगै
घन्टीले 9000 मतले अग्रता हासिल गरेको छ।
रवि दाइले जित्ने ढुक्क हुनुहुन्छ?
ढुक्क छु।
रवि दाईबाट के के आशा राख्नु भएको
रवि दाई अस्ति मैले सुतेकै छैन रातभरि। रवि दाई कमजोर हुनुहुन्छ भन्दाखेरि रातभरि निदा होइन। रवि दाईले हार्यो भने म यहाँ हाम फालेर मरिदिन्छु भनेको छु।
त्यसो गर्नु भएन। रवि दाईले हार्नुभयो भने तपाईँ हाम फालेर मर्ने,
रवि दाईले हार्यो भने यहाँबाट हाम फालेर मरिदिन्थे, त्यहाँ पुलबाट हाम फालेर मरिदिन्थे।
त्यसो गर्नु त भएन नि, त्यसो गर्नु त भएन नि।
हजुर, अहिले रवि दाईले जिते जितो रितो जितो। अब नेपालमा नोकरी गर्ने हो, जाँदैन विदेश।
दर्शकवृन्द, यो राष्ट्रिय स्वतन्त्र पार्टीको यसरी अग्रता आएसँगै यहाँ विभिन्न व्यक्तिहरूको सपना धेरै बुनिएका छन्। यहाँ विदेश जान पर्दैन भनिरहनु भएको छ, कतिले यहीँ रोजगार सिर्जना हुन्छ भनिरहनु भएको छ। यहाँ आफ्नो मतको सही मूल्याङ्कन भइरहँदा चितवन क्षेत्र नम्बर 2 मा जितिरहँदा यहाँ हर्ष उल्लासले यहाँ घन्टी र यहाँको हुटिङ गुन्जिरहेको छ।
मेरो नजिकै बसेको मान्छे, मेरो खाटको नजिक बसेको मान्छे मरेछ। बिहानभरि राति सुत्दाखेरि चाहिँ ड्युटी गरेर सुतेको, बेलुका बिहान उठ्दाखेरि मरिरहेको छ। त्यो दर्द हामी परदेशीलाई थाहा छ। हामी परदेशीहरूलाई कति दुःख छ भन्ने। म 65 वर्षको उमेर भयो, 52 वर्ष विदेशमा मैले नोकरी गरेँ। कति दुःख छ भन्ने उसित गएर सोध्नु होला। अब रवि दाईले बिजनेस ल्याउँछ, सबै कुरो समृद्धि गर्छ। रवि दाई प्रधानमन्त्री हुनै पर्छ, रवि दाई प्रधानमन्त्री हुनै पर्छ। रवि दाईले देश सम्हाल्छ पक्का। मैले रवि अमेरिकादेखि मैले वाच गरेको छु रवि दाईलाई।
रवि दाई
अब यी ठुला दलहरूलाई के भन्नुहुन्छ? ठुला दलहरूलाई
ती ठुला दलहरूलाई चाहिँ पाखा लगाइदिने हो, ठुला ज्वरो चाहिँदैन, राम्रा मान्छे चाहिन्छ, बस राम्रा मान्छे चाहिन्छ।
सुन्नु न, रवि दाई तपाईँको दाई कि भाइ?
भाइ भाइ सबैले रवि दाई भन्छन्, त्यसरी मैले भनिदिएको
बुवा 80 वर्षकोले पनि रवि दाई भन्नुभयो क्या यहाँ त, 80 वर्षको बुवाले नि।
र हो, त्यही भएर मैले नि भनिदिएको, मेरो त भाइ हुन्, मेरो छोरा छोरा भनिदियो नि हुन्छ।
बुवाले त रवि दाई भन्नुभएको नि।
मैले रविलाई त भतिजो भन्छु।
तर हिजो दाई भन्नुभएको थियो।
रवि सरले देशको कमान सम्हाल्नु भयो भने देशमा समृद्धि आउँछ, विकास हुन्छ।
हुँदा भनेको हो मैले,
बा त झाँक्री बस्न लागि गरिरहनु भएको छ त।
सबैले भनेर भनेको हो मैले सबैले भने, नत्र मेरो त त्यो त छोरो हो, नाति छ।
रवि त छोरो हो।
त्यो रवि जातिको त मेरो नाति छ।
दर्शकवृन्द, यति बेला चितवनमा रवि लामिछानेको यो विजय जुलुस मनाउनको लागि, हुटिङमा साथ दिनको लागि चितवन मात्र होइन, चितवन बाहेकका जिल्लाबाट पनि यहाँ आइरहनु भएको छ। भर्खरै मात्र नवलपरासीबाट चाहिँ यहाँ आएँ भन्दै आउनुहुन्छ। तपाईँ कहाँदेखि आउनुभएको?
म गैँडाकोटबाट।
गैँडाकोटबाट आउनुभएको। रवि लामिछानेको विजय जुलुस मनाउनको लागि तपाईँ आउनुभयो। तपाईँको मतदान स्थल त यो थिएन।
हजुर, त्यसैलाई म रविको चाहिँ एकदम फ्यान हो। रवि एकदम बिगेस्ट म्यान। रवि चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ। रविको एकदम म ज्यान दिन तयार छु, जे पनि। रवि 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 रवि। मैले घन्टी पनि बोकेर आएको छु। ल बजाइदिनु।
घन्टी बोकेर आउनुभएको छ, घन्टी
घन्टी त सानो छ, मन्दिरमा पूजा गर्ने घन्टी हो, तर रविको लागि घन्टी।
ल ल ल
रवि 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 रवि।
अब यो जनमानस किन यसरी चाहिँ रविको पक्षमा चाहिँ समुद्र जस्तो सुनामी जस्तो किन आयो भन्दाखेरि आजभन्दा चाहिँ 2048देखि यी नेता बनाउँदाहरूले हामीलाई झुक्काएर हामीलाई चाहिँ के अरे त तपाईँको पानी चाहिँ माथि मुहान चाहिँ पुरै धमिल्याएर हामीलाई चाहिँ सङ्लो पानी तपाईँहरूले चाहिँ आफ्नो फिल्टर आएर खानुहोस् भनेर हामीलाई यो अन्य अत्याचार गरेको कारणले गर्दाखेरि रवि दाईलाई हामीले मूलमा सङ्लो पानी पठाउनुहोस् अनि हामीले फिल्टर राख्न पर्दैन भन्ने किसिमको हाम्रो सोच विचार भएको कारणले गर्दाखेरि रवि दाईको सिद्धान्त त्यही भएको कारणले गर्दाखेरि अहिले रवि सरलाई हामी समुद्र जसरी सुनामी जसरी सबैले भोट खनाएका छौँ। भोलिको दिनमा यी भ्रष्टाचारीको हाँगा मात्रै काट्ने होइन सर, हाँगा काटेपछि फेरि पलाउँछ। यिनको ज्वरो आउँछ आगो लाग्छ, आगो लाग्नुपर्छ। हेर्नुहोस् यो भ्रष्टाचारीलाई, यो देश शोषण गर्ने भ्रष्टाचारलाई हेर्नुहोस्, यो देशबाट जरमा आगो लगाएर देशभन्दा बाहिर पठाउनुपर्छ अनि सत्य मान्छे आएर यो देशको समृद्धि गर्नुपर्छ। आज नेपाली भनेर बाहिर देशमा गएर हाम्रो पासपोर्ट थुक्छन्। किन थुक्यो भन्दा यी भ्रष्टाचारी गद्दारीले हामीलाई शोषण गरेर खाएर थुकेका हुन्। अब रवि जस्तो स्वच्छ भएको मान्छे पठाइयो भने हामीले गौरव साथ हाम्रो देश नेपाल हो भन्न सकिन्छ। हेर्नुहोस्, त्यस कारणले हामी रविलाई जिताउन चाहेको रविको अनुहार राम्रो भएर होइन, रविको सिद्धान्त राम्रो छ, त्यस कारणले गर्दा हामी सम्पूर्ण मान्छेहरू लागेको रविको पछि। जय रवि, जय रवि, जय रवि, जय घन्टी, जय घन्टी, जय घन्टी।
जय घन्टी, जय घन्टी,
भ्रष्टाचारी bye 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 bye.
घन्टी, जय घन्टी, घन्टी।
तातिरहेको छ दर्शकवृन्द, माहौल तातिरहेको छ। रवि लामिछानेको मत गणना भइरहेको छ। दोब्बर तेब्बर काङ्ग्रेस र एमालेको मत जोड्दा पनि त्योभन्दा बढी नै।